विविध सन्दर्भ र घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा मालेका महासचिव आदरणीय नेता सीपी मैनाली हुनुहुन्छ। मैनालीजी, स्वागत छ।
र बहुत धन्यवाद।
परमादेशको सरकारले कार्यभार सम्हालेको एक महिना पुरा भयो। यो एक महिनाको अवधिमा घटेका राजनीतिक घटनाक्रमहरू र यो सरकारका कामहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ बताउनुहोस् त।
यो बडो दुखद कुरा हो कि अब असार 29 गते गठन भएको सरकारले अहिलेसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेको छैन। पूर्णता दिन नसक्नुको पछाडि अब एउटा विद्रोही सहयोगी अब नेकपा एमालेको माधव नेपाल नेतृत्वको समूहले निर्णय नगरेकोले, सरकारमा आउने निर्णय नगरेकोले यो सरकारले पूर्णता पाएको छैन भन्ने ठुलो झन्डा गाडे पनि वास्तविकता त्यति मात्रै होइन। त्यो त सानोतिनो कुरा त होला।
बताइदिनुहोस् न के के हो।
मुख्य गरी अब नेपाली काङ्ग्रेसभित्रै अब सरकारमा जाने सन्दर्भमा विवाद छ। अब अरू दलहरूलाई अब पोर्टफोलियो दिने सन्दर्भमा पनि विवाद छ। अब अरू दलहरूले कसलाई कुन पोर्टफोलियोमा पठाउने भन्ने विषयमा पनि विवाद छ। यो भनौँ न, यो सत्ता आरूढ हुने विषयमा रहेको विवादले नै यो बन्न नसकेको हो। र अब अहिलेको यो स्थितिमा अब माधव नेपाल समूहलाई अब नेकपा एमालेका दोस्रो तहका मान्छे कार्यकर्ताहरूले, नेताहरूले एकीकरणको निम्ति पर्याप्त जोड दिएको भए पनि र केन्द्रीय तहमा पनि अब 10 मुद्दे सम्झौता पारित भएर त्यसलाई लागू गरिन्छ भने पनि र चाँडै विधान अधिवेशन आयोजना गर्ने र महाधिवेशनतर्फ अगाडि बढ्ने भन्ने ओली अध्यक्ष रहेको नेकपा एमाले सार्वजनिक घोषणा गरे पनि अब माधव नेपालले अगाडि सारेका मागहरूबाट तत्काल सहमति बन्ने र एकीकरण सफलित भन्ने देखिँदैन। हैन, उहाँले जुन ढङ्गले अरू कुरा छोडे पनि, केही कतिपय मागहरू छोडे पनि राजनीतिक रूपले नै भन्ने हो भने अब यो जुन सर्वोच्च अदालतको 28 असारको जुन निर्णय छ त्यो निर्णय खास गरिकन के भन्छ सर्वोच्चले नै प्रधानमन्त्री तोक्ने परमादेशको जुन निर्णय छ त्यसलाई स्वागत गर्नुपर्ने एउटा शर्त छ, जुन ओली पक्ष अथवा ओलीको पक्षले स्वीकार गरिरहेको छैन र स्वीकार गर्ने सम्भावना पनि देखिँदैन।
परमादेश।
अनि अर्को अब माधव नेपाल गएर जुन नेकपा एमाले एकीकृत हुन्छ, त्यो नेकपा एमाले अहिले वर्तमान देउपाको नेतृत्व परमादेशबाट बनेको देउपा सरकारसँग मिलेर राष्ट्रिय सहमतिको सरकार बनाउनुपर्छ भन्ने माग राखेको छ। जुन कुरा गर्न ओली नेतृत्वको एमाले तयार छैन। उनीहरूले यो वर्तमानलाई परमादेशबाट बनेको, जनादेशबाट बनेको होइन, अब यो दक्षिणपन्थी हो होइन आदि इत्यादि के आरोप लगाउँदै त्योसँग विरोधको सम्बन्ध बाहेक सहकार्यको सम्बन्ध हुन नसक्ने कुरा सार्वजनिक गरिसकेका छन्। त यस्तो स्थितिमा माधव नेपालले अगाडि सारेका मागहरू अर्को पक्षले नस्वीकार्ने स्थितिमा कसरी एकता हुन्छ, कसरी उनीहरू मिलेर जान सक्छन्? अब यसमा अब म के देख्छु भने एकपछि अर्को गर्दै अब माधव नेपालको पक्षबाट अब भनौँ न सम्मानपूर्ण सच्चा एकता भनेर जे जे मागहरू अघि थपिँदैछन् त्यसले गर्दा नै एकीकरण हुन नसक्ने देखिएको छ होइन। अर्कोपट्टि यो स्वाभाविक छ कि अहिले जुन असार 28 गते जुन निर्णय भयो, जुन निर्णयमा भने इन्डो वेस्ट शक्तिहरूको जुन प्रभाव छ, उनीहरूको राजनीतिको जुन हात रहेको छ, उनीहरूको रणनीतिको जुन हात रहेको छ, अब त्यो पक्षधरहरूले, त्यो पक्षधर अन्तर्राष्ट्रिय शक्तिहरू र त्यो पक्षधर राष्ट्रिय शक्तिहरू जो अहिले पाँच दल भनेर भन्दै हुनुहुन्छ, सत्ता पक्षीय पाँच दलको जुन सहकार्य छ, त्यो उनीहरूले पनि माधव नेपाललाई आफूसँग आउने दबाब दिइरहेका छन्। र यो 28 गतेको निर्णय पक्षधर होइन इन्डो पश्चिमा शक्तिहरूले पनि दबाब दिइरहेको हुनुपर्छ। अब त्यसैको भनौँ न एउटा नतिजा हो कि अब यो एकीकरणमा जाने कि एकता, पार्टी एकतामा जाने कि गठबन्धनमा, सत्ताधारी गठबन्धनमा सामेल हुने भन्ने ठोस निर्णय हुनुभन्दा अगाडि माधव नेपालका केही दूतहरू भारतमा गएका छन्। यसले पनि देखिन्छ कि यो बाह्य शक्तिहरूको आशीर्वाद, निर्देशन, इच्छा, चाहना अनुकूल भएको निर्णय हो, बनेको सरकार हो। त्यसकारण यसमा खालि आन्तरिक जस्तो भनौँ नेताहरू ओली माधवका आफ्नो व्यक्तिगत वैमनस्यता अथवा विरोधका विषयहरू अथवा आन्तरिक राजनीतिका कारणहरू मात्रै नभएर यसमा बाह्य राजनीतिको पनि ठुलो भूमिका देखिन्छ। तर बाह्य राजनीतिको जुन भूमिका छ त्यसले नै अब जुन बाह्य राजनीतिले असार 29 गतिको निर्णयमा प्रभाव पारेको छ र त्यसैको राजनीतिमा अहिलेको यो सत्तारूढ पक्ष परिचालित छ होइन, त्यसले उनीहरूले चाहिँ सत्ता गठबन्धनमै माधव नेपालको समूहलाई तानिरहेका छन्, तानिरहेको हुनुपर्छ।
सिपीजी,
त्यसकारण यो राष्ट्रिय र अन्तर्राष्ट्रिय कारणलाई हेर्ने हो भने जति कोसिस गरे पनि यो एकतामा फर्कने कम चान्स छ। अब शून्य चान्स त म अहिले नै भन्न सक्दिनँ, तर कम चान्स छ। अब उनीहरू एकै ठाउँमा आएर गएदेखि दुवै समूहको लाभ, दुवै समूहलाई फाइदा पनि हुने कुरा हो। अरू देशको राजनीतिमा पनि एउटा भनौँ एउटा बलियो शक्ति स्थापित हुँदा देशको राजनीति पनि अलिक सबल हुने होला होइन। अब त्यस्तो हुन्थ्यो, तर यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको कारण नै अब सत्ताधारी दलमा यो विभाजन आएको हो र त्यो विभाजन टर्ने र सत्ताधारी, हिजोको सत्ताधारी दल एकताबद्ध हुने सम्भावना कम छ।
ठ्याक्कै तपाईँले प्रष्ट ढङ्गले यो राख्दै गर्दा विशेषतः आन्तरिक राजनीतिमा लाई अहिले म पछि कुरा गर्छु, तर बाह्य कुराले यो भूमिका पैदा भयो, यो स्थिति पैदा भयो, बाहिरी प्रभावमा परेका कारण यो स्थिति बनेको हो भन्ने कुरालाई आधार मान्ने र त्यो निष्कर्ष निकाल्ने हो भने बाह्य शक्तिहरूमा कसले बाजी मारो भन्ने पनि हेर्नुपर्छ होला।
अनि अहिले
यहाँ कसले कसलाई निषेध गर्यो या कसले कसलाई पछार्नका निम्ति, कसले कसको बाजी मार्नका निम्ति यो धन्दा भयो र कसले बाजी मारो, यो बताइदिनुहोस् त।
अनि पहिले एउटा के भने बाह्य शक्ति भन्नाले हुन त मैले बाह्य शक्ति भन्नाले बाह्य हस्तक्षेपकारी शक्तिलाई मैले उल्लेख गर्न खोजेको हो। हुन त नेपालसँगको सम्बन्धमा अब नेपालको स्थिरतासँग, नेपालको भनौँ न असंलग्न तटस्थ परराष्ट्र नीतिसँग हाम्रो उत्तरको छिमेकी देश समाजवादी चीनको पनि भन्ने इन्ट्रेस्ट, स्वार्थ जोडिएको छ। एउटा असंलग्न नेपाल, एउटा स्वतन्त्र नेपाल, गुट निरपेक्ष नेपाल, अब विदेशी शक्ति केन्द्रको रणनीतिको सेवक नबनेको नेपाल समाजवादी चीनको निम्ति पनि एउटा दक्षिणी सिमानाको एउटा भरपर्दो छिमेकी हुन जान्छ होइन। त्यही कारण तर यस्तो होस् भन्ने उनीहरूको सार्वजनिक चाहना छ र उनीहरूले अब भनौँ न भित्री इन्डोर बैठकहरूमा होस् या सार्वजनिक रूपमा होस्, लेखलाखहरूमा पनि होस्, उनीहरूले आफ्नो इच्छालाई जाहेर गरेका छन्। यो कुनै लुकाएका छैनन्, यो उनीहरूको वैध इन्ट्रेस्ट हो। उनीहरूले त्यो इन्ट्रेस्टलाई यहाँ पुरा गर्नको लागि कुनै भित्री गोप्य चलखेल गरेको देखिँदैन होइन, उनीहरूको त्यस्तो कुनै चलखेल र हस्तक्षेप देखिँदैन।
यद्यपि चीन नेपाल चाहिँ स्वतन्त्र सार्वभौम असंलग्न आइपिएस हिन्दो पेसिफिक रणनीतिको अङ्ग नबनेको, अब एमसिसीसँगको सम्झौतामा आबद्ध नभएको नेपाल नै चीनको निम्ति बढी चीनको दक्षिणी सिमानाको सुरक्षाको निम्ति बढी भरपर्दो मित्र राष्ट्र हुन्छ, हैन। अब त्यस्तो भए पनि अहिले देशभित्र नेपालभित्र अब इन्डो पश्चिमाहरूको सब भनौँ प्रभाव चाहिँ बढेको छ। मैले इन्डो पश्चिमा भन्दाखेरि अमेरिका पनि र भारत पनि संलग्न भएको युरोपियनहरूको इन्ट्रेस्टको कुरा गरेको मैले। अब यिनीहरूको भनौँ न तिनवटा शक्तिहरूमा अब अहिले देख्दा अब संयुक्त राज्य अमेरिकालाई बढी चासो भएको समाजवादी चीनको अभ्युदय हो, त्यसलाई ऊ रोक्न चाहन्छ, त्यसलाई भनौँ न त्यो अभ्युदय हुन रोक्न चाहन्छ, त्यसको विकास रोक्न चाहन्छ र केही भएन भने, केही गर्दा उनीहरूले त्यो गर्न सकेनन् भने उनीहरूको उद्देश्य भने सोभियत सङ्घमा जस्तो होइन सत्ता परिवर्तनमा जानेसम्म उनीहरूको उद्देश्य रहेको छ अमेरिकाको। र त्यसको निम्ति संयुक्त राज्य अमेरिकाले नेपाललाई एउटा अड्डा बनाउन चाहन्छ। यसमा टेकेर अब फ्री टिबेट मुभमेन्ट सञ्चालन गर्ने, चीनलाई अङ्गभङ्ग गर्ने गतिविधिहरू सञ्चालन गर्ने र यहाँ पर्दाखेरि भारतीय भूमिमा पनि भारत अमेरिकी स्वार्थ अनुरूप गतिविधि सञ्चालन गर्ने आदि इत्यादि उसको एउटा इन्ट्रेस्ट हो। अरू अरू कुराहरूमा उसले जस्तो भनौँ नेपालमा विभिन्न कुराहरू भारतमाथि आशंका गरिएका विभिन्न कुरा छन्। भारतले नेपालमा हिन्दू राष्ट्र ल्याउन खोजेको छ, सङ्घीयता हटाउन खोजेको छ लगायत अरू नेपालमा उसका इन्ट्रेस्टका कुराहरू धेरै चर्चा हुन्छन्। त्यसमा संयुक्त राज्य अमेरिका चाहिँ त्यसमा निरपेक्ष रहे जस्तो देखिन्छ। गरे गर, नगरे नगर, यो तिम्रो कुरा हो, तर नेपालले चीनको अभ्युदयलाई रोक्नको निम्ति काम गर्नुपर्छ र त्यसको निम्ति नेपाललाई प्रयोग गरिनुपर्छ भन्ने उसको कुरा हो। अब भारतीयहरूले सायद त्यही गर्दै होलान्, उनीहरूको आफ्नो इमिडिएट इन्ट्रेस्ट नेपालमा हिन्दू राज्य ल्याउने हुनसक्छ। किन त्यस्तो भयो भने नेपालमा हिन्दू राज्य बनाउँदा यहाँ द्वन्द्वको आगो बले पनि त्यही आगोमा रोटी सेकेर भारतीय सत्तारूढ बीजेपीले फेरि पनि चुनाव जित्नेछ, हैन। यस्तो भएकोले उसको तत्कालको उसको इन्ट्रेस्ट यो हो। अब अमेरिकाको इन्ट्रेस्ट चीनको विरुद्ध भएकोले यसको एमसिसी पास होस् नेपालबाट भन्ने उसको इन्ट्रेस्ट हुने नै भयो। र पछि पहिले जुन ढङ्गले माओवादी आन्दोलनलाई इन्डियाले सहयोग गर्यो, नेपालमा भएको जुन संस्थापन पक्ष छ त्यो सत्तालाई परिवर्तन गरेर आफू अनुकूलको सत्ता सरकार नेपालमा स्थापना गर्ने उद्देश्यले भारतले माओवादी आन्दोलनलाई भरपुर सहयोग गर्यो, खुलेर गर्यो, गोप्य रूपमा गर्यो, राजनीतिक गर्यो, आर्थिक गर्यो, सैनिक गर्यो, तमाम किसिमका उसले सहयोग गरेको सार्वजनिक भएको छ, यो कहिरहनु पर्दैन। अब त्यो ढङ्गले उसले विगतमा काम गरेको हुनाले अहिले उसले तदनुरूप यहाँ अब जुन जुन त्यस दिशामा उनले 12 बुँदे सम्झौतामा पनि जे जति कुरा लेखिएको छ ती लेखिएको भन्दा बढी कुरा पछि परिवर्तन गरिएका छन्। 63 सालको वैशाख 10 गते भारतको विटनेसमा अब माओवादी शक्ति र एमाले काङ्ग्रेस मधेसी दलको बिचमा जुन एकापट्टि भएर राजा तत्कालीन राजासँग जुन सम्झौता गरे त्यो सम्झौताभन्दा बढी यहाँ काम भएको छ। र यी त्यो 12 बुँदे अथवा दोस्रो दिल्ली सम्झौता 62 सालको मङ्सिर 7 गते दिल्लीमा गरेको सम्झौतामा जुन बढी काम गरिए ती सम्झौताभन्दा बढी काम जुन भए, वैशाख 10 गतेको सम्झौताभन्दा जुन बढी काम भए त्यसको अन्तर्राष्ट्रिय समर्थक त्यस बेलाको काङ्ग्रेस आई भएको इन्डिया हो र युरोपियन युनियन हो। पछि युरोपियन युनियनका शक्ति राष्ट्रहरू त्यसको सम्झौतामा त्यसको पक्षमा रहे। अहिले भारतको सत्ताधारीहरू बदले, त्यही कारण हिजोको सत्ताधारीहरूका सबै प्राथमिकतालाई अहिलेका सत्ताधारीले समर्थन गरिरहेका छैनन्, त्यसलाई बोकिरहेका छैनन्। त्यही कारण अहिले इन्डो पश्चिमा शक्ति भन्नाले अब हिजोको इन्डियाले हिजो एक खाले सम्झौता गरेर अर्को खाले जुन काम गरायो त्यो इन्डिया र आफ्नो अहिले चीन विरोधी एलायन्समा आएको भारत, अमेरिकी एलायन्समा आएको भारत आएको हुनाले अब अमेरिका पनि र मुख्य रूपमा त्यो हिजोको 12 बुँदे र 63 सालको सम्झौताभन्दा बढी जुन काम भएका छन् र जो अभाव सिद्ध पनि भइरहेका छन्, जनताले आलोचना पनि गरिरहेका छन्, त्यसको पक्षधर भनेको युरोपका कतिपय राष्ट्रहरू हुन्। त्यही कारण अहिले मुख्य रूपमा चाहिँ अब त्यो जस्तो भन्नु अब यहाँ कतिपय भनौँ न देशमा अब यो जुन 72 सालको असोज 3 गते जुन संविधान जारी भयो, त्यो संविधानले गर्न नसकेका केही गर्नुपर्ने तर नगरेका विषयहरू छन्। जस्तो संविधानले जातीय पहिचान दिने कुरा नदिएको हुनाले त्यो एउटा द्वन्द्व रहिरहेकै छ र त्यसमा कतिपय कुराहरू भए जसमा जनताले आपत्ति जनाउन थालेका छन्, चाहे गणतन्त्रको परिवर्तन भन्नुहोस्, चाहे संहिताको अहिलेको संरचना भएको संहिताको कुरा गर्नुहोस्, चाहे धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, चाहे अन्य कतिपय नागरिकता नीति, अहिलेको सिमानाको कुरा लगायतका कैयौँ कुराहरू छन् जसमा अब नेपाली जनताले भनौँ न तीव्र आलोचना गरिरहेका छन्, विरोध गरिरहेका छन्। त यो आलोचना र विरोध जुन जनताबाट पपुलर आलोचना र विरोध भइरहेको छ, त्यसको विरोधमा खडा हुने शक्ति, अन्तर्राष्ट्रिय शक्ति भनेको हिजोको भारत र आजको युरोप हो। तीमध्ये कतिपय कुराहरूमा अमेरिकाको त्यति धेरै चासो देखिन्न, होइन? त्यही कारण अहिले जुन यो जुन असार 28 गते सर्वोच्चको परामर्शबाट जुन काम भए नेपालमा, ती काम जुन भइरहेका छन् त्यसले जुन राजनीति देखाइरहेको छ त्यो चाहिँ इन्डो पश्चिमा शक्तिहरूले मन पराएको राजनीति हो, होइन? खास गरिकन अब मैले भने केही भारत, केही अमेरिका र मूलत युरोपियन युनियनका
त्यसो भए हिजोको भारत र आजको युरोपले मन पराएको, त्यसले आशीर्वाद दिएको सरकार हो यो अहिलेको नेपालको सरकार अहिलेको।
डेफिनेटली त्यही देखिन्छ, किनभने त्यही देखिन्छ। र अहिले जुन ढङ्गले परामर्श भयो त्यो, किनभने त्यस बेला त्यो परामर्शबाट जुन व्यक्ति प्रधानमन्त्री बने र जसलाई चाहिँ तोकेरै भनौँ न सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउनु भन्यो, त्योभन्दा अगाडि नै उनी तीनजना मध्येमा छनौट भएका प्रधानमन्त्री हुन्। प्रचण्ड, माधव नेपाल र शेरबहादुर देउपा मध्येमा अब छनौट भएर उनी स्थिर भएका प्रधानमन्त्री हुन् र उनलाई नै प्रधानमन्त्री बनाउनको निम्ति छेकारो मारेर यो निर्णय भएको छ कि 28 घन्टाभित्र उनलाई नियुक्त गरिसक्ने जुन निर्णय भयो, काहीँ नभएको जात्रा हाँडी गाउँमा संविधानको 76(5 को एउटा व्यक्ति, एउटा सांसदले विश्वासको मत प्राप्त गर्ने आधार भएर 5 अनुसार उनले दाबी गर्दा सरकार प्रधानमन्त्री हुन पाउने जुन कुरा छ त्यसको अपव्याख्या गर्दै, त्यसको संविधानको स्पिरिट विपरीत व्याख्या गर्दै यी कामहरू भएका छन्। त्यसलाई त्योभन्दा भिन्न ढङ्गले पनि व्याख्या गर्ने ठाउँ थियो। उनले जसरी आए पनि सङ्ख्यालाई सर्वोच्च अदालतले आधार मानु, विश्वास प्राप्त गर्ने आधार, जबकि दलहरूले विवेकको आधारमा मत दिने नीति चाहिँ त्यसको सही व्याख्या हुन सक्थ्यो, जसले दलहरूको बिचमा एकता हुन्थ्यो, तिनटै अङ्गको बिचमा, राज्यका तिनटै अङ्गको बिचमा समझदारी हुन्थ्यो, अब चेक एन्ड ब्यालेन्सको अवस्था कायम रहन्थ्यो। त्यो त्यसरी बनेको सरकार पछिसम्म पनि टिक्थ्यो, अवधिभरि 20 महिना टिक्थ्यो। अब त्यस्तो नहुने गरी संविधानको स्पिरिट विपरीत दलहरूको बिचमा दलहरू विभाजनमा जाने, अब तिनटै अङ्गको बिचमा असमझदारी हुने, चेक एन्ड ब्यालेन्स पनि भत्किने र यो एउटा सधैँभरि नयाँ खाले एउटा अस्थिरता नेपालमा प्रवेश गर्ने जुन काम भएको छ, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तो भएको छ।
तर नि सिपिजी, यो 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 तर्क
त्यसले चाहिँ अहिले जुन राजनीति आएको छ, मैले भने त्यो जुन जुन शक्ति आएको छ उनीहरूले के गर्न खोज्दैछन्, एउटा एमसीसी पास गर्न खोज्दैछन्, अर्को के गर्न खोज्दैछन्, हिजो नेपालको संसदले त्यसको एउटा संसदीय समितिले संशोधन गरेको नागरिकता ऐन 2063 को ऐनको संशोधन विधेयक माथिको संशोधनलाई खारेज गर्ने र त्यहाँ रहेका भनौँ राष्ट्रघाती प्रावधानहरूलाई जस्ताको तस्तै पारित गर्ने, हैन। जुन अहिलेको जेठ असार 28 गते पछि आएको सरकारले जुन प्रयत्न गरिरहेको छ त र यस्तै यस अनुरूपका अन्य जुन धेरै कुराहरू छन्, जस्तो जति पनि पपुलर मागहरू उठिरहेका छन्, संविधानले नगरेका कामहरू गर्नुपर्छ भनेर संविधानमा लेखिएर अब ती हानिकारक भएका परिवर्तनहरू, हैन, अब चाहे त्यो गणतन्त्रको सवाल कुरा लेख्नुहोस्, चाहे धर्मनिरपेक्षताको कुरा गर्नुहोस्, चाहे यो सङ्घीयताको यो वर्तमान संरचनाको कुरा गर्नुहोस्, हैन, त यसको चाहिँ नेपालमा तीव्र आलोचना भइरहेको छ र त्यो आलोचनालाई दमन गर्न दबाउने उद्देश्यले दबाउने शक्तिलाई नै इन्डो पश्चिमा शक्तिहरूले साथ दिइरहेको देखिन्छ। त्यही कारण अहिले जुन पपुलरली जनताबाट विरोध भइरहेका छन्, जनताले व्यापक रूपमा विरोध गरिरहेका कुराहरू र उनीहरूले विरोध गर्न सक्ने अन्य कुराहरूलाई रोक्ने उद्देश्यले रोक्ने ढङ्गको राजनीतिक परिवर्तन असार 28 को अदालतको निर्णयपछि नेपालमा भएको छ। त्यस कारण यसलाई हामीहरूले इन्डो पश्चिमा राजनीति भन्छौँ।
ठिक छ, तपाईँले त्यो भन्दै गर्दा नि एउटा आम मानिसहरूलाई, दर्शकहरूलाई, श्रोताहरूलाई जिज्ञासा लाग्न सक्छ कि तपाईँले यो भन्दै गर्दाखेरि राष्ट्रहरू बिचको भूमिका, सम्बन्धका भूमिका, कूटनीति र राजनीतिक सम्बन्धका भूमिकाहरूमा हिजोको भारत र आजको भारतलाई पृथक पृथक ढङ्गले हेर्दा कतिको व्यवहारिक हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। किनभने सत्ता अर्थात् संस्थापन जो छ, सत्तामा जो छ, नीति त राष्ट्रिय नीति त त्योसँग सम्बन्धित हुन्छ। त्योभन्दा बाहेक पृथक ढङ्गले हिजोको भारत र आजको भारतको सम्बन्धलाई जोडेर यस्तो खालको राजनीतिक समीक्षा गरियो भने त्यो अलि कतिको पृथक राखेर हेर्नु कतिको सान्दर्भिक हुन्छ, त्यसले कतिको अर्थ राख्छ भन्ने मैले सिपिजीलाई
अनि यसो भन्न खोजेँ, यसो अर्थ पनि अनि त्यसको कुरा के भने हिजो
मानौँ हिजो काङ्ग्रेस आई थियो, एउटा भूमिका थियो, तर
दोस्रो दिल्ली सम्झौता हुँदा भारतमा काङ्ग्रेस आई सत्तामा थियो र उसले जे जे ती सम्झौता गर्यो ती सम्झौता उसको कार्यकालमै त्यो सम्झौतालाई नागेर परिवर्तनहरू भए, हैन। र काङ्ग्रेस आई भारतकोमा सत्तामा रहेको बेलामा 63 सालको वैशाख 10 गते नेपालमा तत्कालीन राजा माओवादी सात दलका ठुला पार्टीहरूको बिचमा एउटा सम्झौता भयो। त्यसको रोबरमा, त्यसको साँचीको रूपमा भारतीय प्रतिनिधि कर्णसिंह सामेल थिए, होइन।
अनि त्यो जगजाहेर छ, सबै दिल्लीमा भयो।
अब तर त्यही बेलामा लेखेको भन्दा बढी परिवर्तनहरू गरियो र त्यो लेखेको भन्दा बढी जुन परिवर्तन भएको छ त्यसलाई अहिले भनौँ न, अब यो 2014 सनपछि यो भारतमा सत्ता परिवर्तन भयो, बीजेपीको नेतृत्वमा सरकार आएको छ, त्यो सरकारले ती परिवर्तनलाई रुचाइरहेको छैन। जुन परिवर्तन भए त्यसलाई रुचाइरहेको छैनन् र एक थोक लेखेर किन बढी परिवर्तन भए गर्यौ भन्ने कुरा यो उनीहरूकै बिचको भित्रको पनि कुरा हो र यो एउटा अन्तर्राष्ट्रिय स्तरको कुरा पनि हो, होइन। त्यस कारणले गर्दा हिजो दोस्रो दिल्ली सम्झौतामा लेखिएको भन्दा बढी आलोच्य कुराहरू भएका छन् र 63 सालको वैशाख 10 गते भएको सम्झौताभन्दा बढी आलोच्य कुराहरू भएका छन्। त यस विषयमा ती जो लेखिएका भन्दा बढी जुन आलोच्य कुराहरू भए तिनीहरूले कुनै नेपाललाई बेनिफिट पनि दिएन। चाहे तपाईँ त्यसपछि आएको गणतन्त्रको कुरा गर्नुहोस्, जनताले हिजोको भनौँ न संवैधानिक राजतन्त्र भएको बेलाको भन्दा अहिलेको स्थिति झन् बिग्रिएर गएको, त्यही कारण गणतन्त्र आएर जनताका हक अधिकार, राष्ट्रका हक अधिकार खोसिएको र राष्ट्र चाहिँ विदेशीहरूको भनौँ न धरोटीमा पर्न गएको भन्ने जनताले बुझेर खोइ त यो परिवर्तन राम्रोको लागि भन्थ्यो, त्यो त यो सम्झौता नभएको परिवर्तन पनि गर्यो, त्यसले राम्रो त गरेन। सङ्घीयता पनि यस्तो भयो कि जुन अहिलेको अब केन्द्र, प्रदेश र पालिका तहका सरकार भएको जुन सङ्घीयता छ यसमा यो प्रदेशको संरचना यति यस्तो भयो कि यो अत्यन्त महँगो भयो।
होइन, प्रदेशको संरचनाले गर्दा होइन त्यो त्यो त्यसो।
होइन, ठिक छ सीपीजी, यसले राष्ट्रिय हित पनि गरेन, एक छिमेकीको सम्झौताभन्दा बढी परिवर्तनहरू पनि भए, यसले हित पनि गरेन यो समग्रमा, यो छ अहिलेको निष्कर्ष।
अनि धर्मनिरपेक्षता होइन, धर्मनिरपेक्षता सुन होइन सुन्नुहोस् त्यो अनि मैले भन्न खोजेको थिएँ होइन, धर्मनिरपेक्षताको कुरा पनि त्यही हो।
तर बताइदिनुहोस् त यो मैले
धर्मनिरपेक्षता नभएर यो धर्मान्तरणको ढोका खोल्ने जस्तो कुरा हो, जो विश्वमा बढी तीव्र गतिमा नेपालमा क्रिस्चियनीकरण भइरहेको चाहिँ अन्तर्राष्ट्रिय डाटाहरूले बताउँछन् होइन। त्यही कारण यी सबै कुराहरूलाई लिएर जनताले आलोचना गरिरहेछन्, तिमीहरूले सम्झौताभन्दा बढी कुरा गर्यौ, तिनीहरूले फाइदा गरेर नोक्सान गर्यो भनेर जनताको विरोध भइरहेको छ होइन। अब यो जे परिवर्तन भएको छ त्यो त्यही कायम रहनुपर्छ भनेर बाह्य शक्तिहरूमध्येमा अब हिजोको भारत जसले हिजो त्यो काम गराए होइन, हिजोका भारत भन्नाले अब त्यसका हिजोको भारत भन्नाले काङ्ग्रेस पक्षमा रहेको ब्युरोक्रेसी लगायत तिनीहरूको पार्टीहरू भए, युरोपियन युनियनका कतिपय शक्तिहरू भए, तिनीहरू चाहिँ हिजोको त्यो भनौँ न अनाधिकारिक जुन परिवर्तन भएर त्यो हानिकारक भएको नेपाली जनताले बोलिरहेका छन्, त्यसका पक्षधरहरू देखिएका छन्।
ठिक छ, बुझियो हिजोको।
मैले विश्लेषण यसरी गरेको क्या, अहिलेको जुन रुलिङ पार्टी छ अथवा अहिलेको जसको नेतृत्वमा भारत छ, त्यो अहिलेको नेतृत्वको भारत चाहिँ हिजो सम्झौताभन्दा हस्तक्षेपद्वारा गरिएको सम्झौताभन्दा बढी जुन परिवर्तन भयो त्यसको पक्षधर देखिरहेको छैन। त्यस कारण मैले भने भारत कुनै न कुनै ढङ्गले त्यो गाँसिएको त भयो, अमेरिका पनि गाँसिएको भयो, अलिकति अमेरिका र भारतसँग संलग्न भएको युरोपीय शक्तिहरू इन्डो वेस्ट अथवा इन्डो पश्चिमाहरूले समर्थन गरेको राजनीतिलाई प्रश्रय गर्न दिन, त्यसलाई बोक्नको निम्ति यो 28 भदौ 28 असारको परिवर्तनपछिको सरकारले जिम्मा लिइरहेको छ र त्यसले नयाँ नयाँ समस्याहरू भोलि सिर्जना गर्नेछ। चाँडै नै अब यो सरकार अलिकति पूर्णता पायो भने यसले गर्ने भनेको एमसिसी पास गर्न यसले कोसिस गर्ने हो, त्यो नागरिकता ऐन राष्ट्रघाती विषयहरूलाई जस्ताको तस्तै राखेर पास गर्ने हो। माग त के हो भने एउटा उच्च स्तरीय नागरिकता छानबिन गर्ने न्यायिक आयोग बनोस् र नक्कली नागरिकताहरू जन्मसिद्ध आधारितमा हुन् या अन्य किसिमले गरिएका नक्कली नागरिकता नेपाली नागरिकताका प्रमाणपत्रहरू खारेज गरेर अनि वैध रहेका जन्मसिद्ध नागरिकका सन्तानहरूलाई मात्रै संविधान अनुसार नागरिकता बाँड्नु उचित हुन्छ भन्ने जुन माग छ, अब त्यो नगरिकन अब चाहिँ त्यो नागरिकता सम्बन्धी संशोधन विधेयकलाई पास गर्ने होइन, यो टर्कारो सम्भावना छ। अरू यी बाहेक अरू भित्र नदेखिकन अब इन्डिया र पश्चिमाहरूका गतिविधिहरू होइन विभिन्न नाउँमा, काहीँ ऊर्जाको नाउँमा, काहीँ अब अरू विकास निर्माणको नाउँमा संवेदनशील ठाउँहरूमा गएर आफ्नो गतिविधिहरू सञ्चालन गर्ने कामहरू त बढिरहेका छन्, त्यो बढिरहेको छ। त्यस कारणले यो अहिलेको जुन नेपालको 28 असारपछिको राजनीति इन्डो वेस्ट रणनीति अनुरूपको, इन्डो वेस्ट राजनीति अनुरूपको राजनीति यहाँ भइरहेको छ होइन। र त्यो राजनीतिसँग अब भनौँ कैयौँ पक्षमा, राजनीतिको कैयौँ पक्षमा अब हिजो भनौँ न हिजोको प्रधानमन्त्री अहिले एमालेको अध्यक्ष रहेको केपी ओली अध्यक्ष भएको एमालेका कतिपय विरोधहरू देखिन्छन्। व्यवस्थित ढङ्गले आधिकारिक ढङ्गले नआए पनि पटक कतिपय ठाउँहरूमा उनीहरूको कतिपय आधिकारिक ठाउँहरूमै उनीहरूबाट अभिव्यक्त भएका कुराहरूलाई जम्मा गरेर हेर्ने हो भने कतिपय विषयमा, जम्मैमा होइन, कतिपय विषयहरूमा उनीहरूको भिन्नता रहेको देखिन्छ होइन।
सीपीजी, ठ्याक्कै तपाईँले जसरी समीक्षा गर्नुभयो, इन्डो पश्चिमी राखेको छ, यहाँ जे चलिराखेको छ इन्डो पश्चिमी ब्लकको इन्ट्रेस्टमा काम हुने काम चाहिँ भइराखेको छ र त्यो खालको इन्ट्रेस्टको राजनीति यहाँनिर हाबी भएको छ भनेर तपाईँले भन्दै गर्दा प्रचण्डले भर्खर एउटा अभिव्यक्ति दिनुभएको छ, यो सरकार अब ढल्न सक्छ, यो सरकार अल्पमतमा पर्न सक्छ, यो सरकारको रक्षाका निम्ति सारा सफल बनाउन सारा पार्टी पङ्क्तिका कार्यकर्ता लाग्न चाहिँ उहाँले अपिल पनि गर्नुभएको छ। प्रचण्ड विरोधाभासपूर्ण कुरा गरिराख्नु भएको छ। एमसिसीको विषयमा साझा कार्यक्रममा प्रचण्डले राख्न दिनु भएन, त्यही भएर मैले राखिनँ, देउबाजी यस्तो प्रतिक्रिया दिँदै हुनुहुन्छ। सभामुखले राष्ट्रिय सहमति कायम होस् एमसिसीका बारेमा भन्ने म चाहन्छु भन्ने अभिव्यक्ति दिनुभएको छ। प्रचण्डजी यो सरकार ढल्न सक्छ भन्दै हुनुहुन्छ।
अब प्रचण्डजी के भूमिका गर्दै हुनुहुन्छ? यो इन्डो पश्चिमी जुन तर्क गर्नुभयो तपाईँले, इन्डो पश्चिमी इन्ट्रेस्टमा जो बनेको यो सरकार काम गरिराखेको यो भूमिकामा रहेको जुन सरकार छ, यो बनाउन त प्रचण्डजीहरूको महत्त्वपूर्ण भूमिका छ, माधवजीहरूको महत्त्वपूर्ण भूमिका छ, अदालतको महत्त्वपूर्ण भूमिका छ, अदालतभित्र ककसको महत्त्वपूर्ण भूमिका छ, त्यो सब जगजाहेर छ, आइराखेकै छ बाहिर। तर जे ल्यायो त्यहीँनिर बवन्डर सिर्जना गर्ने प्रचण्डजीको पुरानो कथा फेरि दोहोरिँदैछ या प्रचण्ड दोहोरो भूमिकामा हुनुहुन्छ? के हो यो बताइदिनुहोस् त।
अनि यसो पहिलो कुरा त के, पहिलो एउटा कुरो के वास्तविकता हो भने जस्तो माधव नेपालले सत्ता गठबन्धनमा प्रवेश गरिहाल्ने निर्णय गर्न सकिरहेका छैनन्। यदि एमाले भित्रको दबावको कारणले र अन्य पनि दबावको कारणले उनी सत्ता गठबन्धनमा फर्कन सक्दैनन् भने अब उनी त्यो भने एउटा। दोस्रो कुरो त्यस्तो स्थितिमा अहिले अब जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादवले पाइसकेपछि अब त्यहाँ महन्त ठाकुर राजेन्द्र महतोको अर्को फ्याक्सन छ। अब उनीहरूको फ्याक्सनले चाहिँ साथ दिएन भने एमालेको माधव नेपालको पक्षले खुलेर साथ दिन सकेन, भित्र गठबन्धनमा सत्ता गठबन्धनमा प्रवेश गरेर साथ दिन सकेन र महन्त ठाकुरले पनि दिन सकेन, त्यो सरकार अल्पमतमा जान्छ अनि स्वतः त्यो गिर्छ नै हैन। अल्पमतमा जाने भएपछि त्यो गिर्ने कुरा देखिन्छ। त यो देखेर त्यसको स्वाभाविक यसलाई रोक्नको यस्तो नहोस्, माधव नेपाल आउन्, महन्त ठाकुरहरूले पनि मत दिउन्, त्योभन्दा पनि बढी माधव नेपाल नै आउन्, किन यो परिवर्तन गर्नमा माधव नेपालको अहम भूमिका छ हैन भनेर उनी नै आउनुपर्छ भन्ने कुरालाई जोड दिनको निम्ति पनि त्यो अभिव्यक्ति दिएको हुनुपर्छ। यदि त्यस्तो र त्यस्तो भएन भने यो सरकार ढल्छ। त्यसकारण काङ्ग्रेस तिमी पनि जोड देऊ, उनीहरूलाई तानेर ल्याउँ र उनलाई गठबन्धनको सदस्य बनाउन सकियो भने मात्रै यो सरकार पनि टिक्छ भन्ने देखाउनको निम्ति पनि त्यो कुरा भनेको हुनसक्छ एकापट्टि।
एकापट्टि
अर्कोपट्टि के भने हुन त अब यो अब कति कस्तो हुने हो, जस्तो मानिलिनुहोस् अब यो दुइटै माधव नेपालले पनि गठबन्धन जोइन गरेनन्, महन्त ठाकुरले पनि जोइन गर्न सकेनन्, उनलाई साथ दिन सकेनन् भने अल्पमतमा परेर जाने भएपछि देउपाले अब भनौँ न यसलाई संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने बाहेक विकल्प रहँदैन। त्यस्तो बेलामा राष्ट्रपतिले त्यसलाई सदर गर्ने कि नगर्ने होइन, अर्को विकल्प रहिन्जेल होइन सदन विघटन हुँदैन भन्ने पनि सायद सर्वोच्चको निर्णयमा काहीँ परेको छ, लेखेको छ। सदनले सरकारको विकल्प दिन सकुन्जेल त्यो विघटन हुँदैन भन्ने कुरा परेकोले त्यही कुरामा लाई टेकेर राष्ट्रपतिले अब धेरै विगतमा केपी ओलीले भनेका दुई दुई पटक त्यसलाई चाहिँ विघटन र चुनावलाई सदर गरेको पर्याप्त आलोचना पनि भइरहेको अवस्थामा र सदनले अर्को सरकार दिने अवस्था रहिन्जेल विघटन हुँदैन भनेको स्थितिमा राष्ट्रपतिले त्यसलाई अगाडि नबढाउने सम्भावना पनि रहन्छ होइन।
फेरि अरू नजिर पनि छ, किनभने पछिल्लो धाराबाट अगाडि फर्केको विगतको नजिर पनि छ, तपाईँले भने जस्तो हुन सक्ने सम्भावनाहरू छन्।
हुन्छ। त्यही कारण यस्तो भएको हुनाले अब पनि अब त्यस्तो अवस्थामा अब देउपा सरकारले बहुमत पाएन भने अब प्रचण्डले सोचेको हुनसक्ला कि प्रचण्ड माधव नेपाल सहितको अर्को टिम मिलेर सरकार बदल्ने पनि योजना पनि हुनसक्ला। जब देउपाले समर्थन पाएनन् भने होइन, अब माधव प्रचण्ड माधव र प्लस अब यो समाजवादी जनता पार्टी सहित मिलेर अनि त्यस्तो स्थितिमा हिजो देउपालाई सहयोग गरेको हुनाले उनले हिजोको गुणको बदला गुणले तिर्नको निम्ति उनले पनि साथ त दिनु पर्यो, तर उनको नेतृत्वको सरकार गिरेर अर्को नेतृत्वको सरकार बन्ने पनि एउटा सम्भावना हुनसक्छ। यसकै निम्ति पनि खेल भइरहेको पनि हुनसक्ला होइन। यो पनि विचारणीय कुरो छ। अब यही हो भनेर ठोक्का नगरे पनि होइन, एउटा कुरो त माधव नेपाल महन्त ठाकुरको अहिलेको वर्तमान भनौँ न अनिर्णित स्थितिले गर्दा, यो निर्णयविहीनताको स्थितिले गर्दा यो सरकार अल्पमतमा पर्ने र गिर्ने खतरा छ। त्यसकारण माधव नेपाललाई खास गरी महन्तलाई पनि गठबन्धनमा ल्याउन तिमी पनि लागौ, हामी पनि लाग्छौँ, हामी सबै लागौँ भनेर एउटा अपिल गरेको एउटा कुरा हुन सक्ला। अर्को कुरा त्यस्तो भइदियोस् र अब संविधान सर्वोच्चको नजिरमा टेकेर अब अर्को सरकार काङ्ग्रेसको नेतृत्व बाहेकको अर्को सरकार बनाऊ भन्ने पनि प्रयत्न हुन सक्ला, होइन? यो पनि भित्र लुकेको उद्देश्य हुन सक्ला। अब त्यो के हो त समयक्रममा उजागर हुँदै जाने कुरा हो, होइन? अब तर जे भए पनि केही पनि नहुने हो भने जस्तो भनौँ न, सिधै तत्कालै अर्ली इलेक्सनमा जानको निम्ति देउबाको सरकार विघटन हुने कुरामा पनि प्रचण्ड पक्षहरू सहमतमा छैनन्, त्यसको समर्थक छैनन्, होइन? र यतिकै यसले अप्ठ्यारोमा परिरहनुपर्छ भन्ने कुराको समर्थक छैन। यो टिकिरहोस्, होइन? यो कार्यकालभरि चुनावमा जाने अवधिभरि यो गठबन्धन पनि टिकोस्, सरकार पनि टिकोस् भन्ने नि उनले खोजिरहेको हुनाले अहिले जुन ढङ्गको यो सरकार चाँडै नै गिर्न सक्छ भन्ने हल्लाको पछाडि अघि मैले भनेका दुईवटा कुरा, एउटा सरकारलाई टिकाउनु पर्ने अर्जेन्सी, यसको आपतकालीन अवस्था जनाउनको निम्ति आएको अभिव्यक्ति पनि हुनसक्छ, होइन? यसरी नै यो टिकेन भने संविधान मुताबिक, नजिर मुताबिक भनेर काङ्ग्रेस नेतृत्व बाहेकको अर्को सरकार पनि बन्न सक्छ भनेर त्यो मेसेज दिन खोजेको पनि हुनसक्ला। अब यो दुईवटा मध्येमा के हो, होइन? एउटा कुरो हुनु बढी स्वाभाविक हो, जुन गठबन्धनमा उनीहरू लागेका छन् त्यो गठबन्धनलाई दह्रो बनाउन उनीहरूले भनौँ न नाना किसिमका स्लोगान अगाडि सार्ने, मूल्याङ्कन आशंकाहरू अगाडि सार्ने एउटा कुरा भयो। होइन, यो सरकार गिरे पनि अर्को विकल्पमा अर्को काङ्ग्रेस नेतृत्व बाहेक अरू नै नेतृत्वमा पनि सरकार बन्न सक्छ भन्ने देखेर पनि त्यस्तो होस् भनेर पनि त्यो अभिव्यक्ति आएको हुनसक्ला। अब त्यो के हो, यही चाहिँ हो भनेर मैले किटेर भन्न सक्दिनँ। यी विचारणीय कुराहरू हुन्, समयक्रममा यी उजागर होलान्।
तर माधवजीका दूतहरू, माधवजीको दूत बनेर दिल्ली पुगेका कमरेडहरूको सन्देश पछाडि अर्थात् त्यो घटनाक्रम पछाडि यो अभिव्यक्ति आइराखेका छन्, त्यतापट्टि चाहिँ आशंका नगर्ने?
त्यसो भए त्यो पनि
माधवजीका दूतहरू दिल्ली पुगेपछि प्रचण्डजी यस्तो अभिव्यक्ति दिँदै हुनुहुन्छ, यो पनि त आशंका गर्नुपर्ने कुरा होला।
त्यो होइन, त्यो होइन, यो नेपालको राजनीतिमा अहिले विदेशी शक्तिहरू अत्यन्त नाङ्गो रूपले हाबी भएका छन्, होइन? यो कुनै कसैले भनिरहनु पर्ने कुरा भएन। 7 सालदेखि यताको यो 71 वर्षमा यहाँको दलीय राजनीतिलाई विदेशी हस्तक्षेपकारी विदेशीहरूले आफू अनुकूल, होइन, विदेशी रणनीति अनुकूल सञ्चालन गर्ने ठाउँमा ल्याइसकेका छन् र यहाँका ठुल्ठुला नाम चलेका नेताहरूले पनि विदेशको अनुकूल, होइन, विदेशीहरूको कम्फोर्टेबल सरकार बनाउने कुरा लाजै बेगर बोल्न सुरु गरिसकेका छन्, विदेशीलाई कम्फोर्टेबल हुने सरकार बनाउँछु भनेर, होइन? त्यस्तो भएको हुनाले यहाँ विदेश परस्थ राजनीति यहाँ एउटा औपचारिक ढङ्गले नाङ्गै अगाडि आइसकेको छ, होइन? त यस्तो स्थितिमा अब माधव नेपालका पार्टीका समूहका मान्छेहरू केही जाँदा अब हुनसक्छ त्यहाँ अब झलनाथ खनालसँग भेटेर त्यहाँ पनि केही गुफ्तगु भएको हुनसक्ला, होइन? अब भनिन्छ कि अब झलनाथ खनाल चाहिँ बरु एकता एकीकरणको पक्षमा रहेको, यो गठबन्धनमा गर्नुपर्ने काम गरिसकियो, सत्ता गठबन्धनलाई अब त्यहाँ जानु नहुने भन्ने धारणा चाहिँ माधव झलनाथ खनालमा रहे जस्तो चर्चा सामाजिक सञ्जालमा पनि भइरहेको छ, होइन? अब त्यसले गर्दा पनि यो सरकार गिर्न सक्छ। अब माधव नेपाल झलनाथ खनाल आएन भने यसै गिर्छ उसै गिर्छ भनेर भनेको पनि हुनसक्ला।
ठिक छ सीपीजी, यो घटनाक्रमले अब रिजल्ट
अब अरू ती बाहेक अरू पनि हुनसक्ला। अब त्यस्तो भयो भने अब दिल्लीको समर्थन हुन सक्ने देखेर पनि, होइन, यदि देउबाको सरकार गिरेर अर्को सरकार अरूकै नेतृत्वको केपी ओली इतर एमाले इतर अर्को सरकार बन्ने हुँदा अथवा काङ्ग्रेसी को नेतृत्व बाहेक अरूको नेतृत्वको सरकार बन्ने कुरामा दक्षिणको समर्थन हुन्छ भन्ने ग्रिन सिग्नल पाएर पनि त्यस्तो कुरा आएको हुन सक्ला।
ठिक छ सीपीजी, घटनाक्रमले अब देखाउँछ।
त्यो के हो त्यो देखाउने कुरा हो।
त्यो घटनाक्रमले केही दिनपछि यो खुल्ला झलनाथजी आइसकेपछि यी घटनाक्रमहरू देखिएलान्, आगामी दिनमा पनि हामी विमर्श गरौँला। तर हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी जे घटनाक्रम र परिस्थितिहरू तयार भइराखेका छन्, अब नेपालको राजनीति कतातिर मोडिन सक्छ या राजनीति अब कसरी अगाडि जान सक्छ, तपाईँले कस्तो चिन्तन मनन गर्दै हुनुहुन्छ र यो नेपालको अहिलेको राजनीतिमाथि तपाईँले कस्तो चित्र देख्दै हुनुहुन्छ हेर्नुहोस्।
अनि एउटा मैले जुन देखेँ नि अहिले जुन ढङ्गले नाङ्गो एउटा विदेश परस्थ राजनीति जुन हाबी भइरहेको जुन स्थिति छ, यसको विरुद्धमा अब व्यापक देशभक्त जनताहरू छन्, नेपाली जनताहरू छन्।
जो हिजोको सम्झौताहरू भित्र गरिएका बाहिर गरेका सम्झौताका विपरीत त्यो सम्झौतामा भएको भन्दा बढी जो हानिकारक परिवर्तनहरू भइरहेका भए त्यसको विरोधमा जनताको आवाज झन्झन मुखरित हुँदै आएको छ। ती आवाजहरूप्रति नेपालका जिम्मेदार दलहरूले गम्भीरतापूर्वक सोच्नुपर्ने, तिनीलाई कसरी सम्बोधन गर्ने, होइन, तिनीहरूलाई नकार्ने होइन, तिनीहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कतिसम्म गर्न सकिन्छ भनेर सोच्नुपर्ने स्थिति आइसकेको छ। र यसलाई त्यसकारण त्यो जे जति आवाज उठेका छन् यी सबै दक्षिणपन्थी हुन्, यी प्रतिगामी हुन्, पश्चगामी हुन् भनेर यसलाई दमन गर्ने एउटा इन्डो पश्चिमाहरूको एउटा राजनीति त्यो त्यस्तो होइन। जनताबाट आइरहेका आवाजहरूलाई मध्यनजरमा राख्नुपर्छ, तिनीहरूलाई यथोचित तिनीहरूको सम्बोधन हुनुपर्छ। देशको 63 सालमा आएको डेमोक्रेसी जसको मूल तत्त्व चाहिँ जनता नै सार्वभौमिक सत्ता र राजकीय सत्ताका मालिक हुन् भन्ने जुन अन्तर्वस्तु छ, त्यही नै नेपालमा आएको अहिलेसम्म भएको सबभन्दा महत्त्वपूर्ण डेमोक्रेटिक परिवर्तनको सार हो, हैन। त्यो डेमोक्रेटिक परिवर्तन जो त्यस बेलाको अग्रगामी परिवर्तन हो, त्यो परिवर्तनमा कम्प्रोमाइज नगरिकन, हैन, त्यो परिवर्तनलाई कायम राख्दै, हैन, जनताबाट उठेका आवाजहरूलाई कति हदसम्म सम्बोधन गर्न सकिन्छ यतापट्टि जनताहरूले, राजनीतिक दलहरूले सोच्ने बेला भइसक्यो, हैन। अब यसै पनि हिजै यो हामीले त संविधान सभाकै बेलामा भनेकै हौँ कि धर्मनिरपेक्षता नेपालको निम्ति हानिकारक छ, यो धर्मान्तरणको कुरा हो, यो नेपालको पहिचान मेटाउने कुरा हो, यो साम्राज्यवादीको रणनीति अन्तर्गतको कुरा हो, यसो नगरौँ भन्दा भन्दै ठुला दलहरूले त्यसलाई नै कायम राखे, होइन। त्यसको विरोध, त्यसमा त हामी खुलेरै विरोधमा छौँ। यो धर्मनिरपेक्षता खारेज गर, नेपाललाई धर्म मैत्री अथवा धर्म सहिष्णु राज्य बनाऊ, भ्रम भएर प्रबलनको आधारमा गरिने धर्मान्तरणलाई हतोत्साहित गर र पूर्वीय सभ्यता र सनातनी संस्कृतिलाई संरक्षण र प्रवर्धन गर, हामी त खुलेरै भनिरहेको कुरा हौँ। र तेस्रो कुरा अब यो सङ्घीयताको विषयमा पनि हामीले हिजो सुरुमै अब यो 2163 सालमै जब यसलाई घोषणा गरिने बेलामा हामीले भने यसलाई जन्मसङ्ग्रह गरिनु पर्थ्यो, सिधै ठाडै जन्मसङ्ग्रहको घोषणा गर्नु हुने थिएन। तर तत्कालीन गिरिजा नेतृत्वको सरकारले अब यो मधेसमा जुन किसिमको एउटा आन्दोलन मधेसमा सिर्जना गरियो, त्यो सिर्जित आन्दोलनको अगाडि झुकेर उहाँले सिधै सङ्घीयता नै घोषणा गर्नुभयो, त्यहाँ नै पहिले चुकेको थियो। अब अहिले त्यस बेला पनि हामीले यो सङ्घीयता अब आइ नै सकेपछि यसलाई कम हानिकारक बनाऊँ भनेर अब समावेशी प्रदेश भएको, हिमाल पहाड तराईको प्रदेश भएको सङ्घीयतामा जाउँ, समावेशी प्रदेश भएको सङ्घीयतामा जाउँ भनेर हामीले जोड गऱ्यौँ। र पछिल्लो बेलामा हामीहरूले पाँचवटा हिजोका प्रदेशहरूलाई, क्षेत्रहरूलाई, विकास क्षेत्रहरूलाई 5 प्रदेश बनाएर जाउँ भनेर हामीले कुरा अगाडि सार्यौँ। हाम्रो र हामी लगायत केही अरू दलहरूको अब यो भनौँ न समावेशी आधारको प्रदेश बन्ने चिन्तनले, राजनीतिले, विरोधले गर्दा र एक अर्कोपट्टि जातीय नामधारी प्रदेश, क्षेत्रीय नामधारी प्रदेश, क्षेत्रीय प्रदेशहरू बनाउने प्रयत्न हानिकारक हुन्छ भनेर देशमा अलिकति त्यो जनमत प्रबल हुँदै रहेको स्थितिमा अब सिधै भनौँ न धेरै अधिकांश प्रदेशहरू हिमाल पहाड तराई सहितको बने पनि 2 नम्बर मात्रै बन्न सकेन, अरूहरूको मोटामोटी त्यस्तै भए पनि पूर्ण त्यस्तो रूप नरहे पनि, चित्तबुद्ध नभए पनि त्यो छ। तर अहिले आएर हामी के देख्छौँ भने जुन किसिमको यो 7वटा प्रदेश भएको संरचना छ, यो प्रदेश संरचना नै यति फाल्टु भयो कि जसलाई हामी थेग्नै सक्दैनौँ, होइन। त्यसकारण यो हामीले ठिक छ सङ्घीयताले नै देशको विकास हुन्छ भन्ने पनि नेपालका विदेशी मित्रहरूमा पनि राम्रा मित्रहरू पनि त्यो पक्षमा पनि छन्। त्यसकारण सङ्घीयतालाई टोटल्ली नै खारेज नगरे पनि हामी यो प्रदेशलाई चाहिँ खारेज गरौँ, केन्द्रीय सरकार राखौँ, प्रदेश संरचनालाई नै खारेज गरौँ, जिल्लाकोमा कार्यकारी निकाय राखौँ र पालिकाहरूलाई केही सुधार गरेर पालिका, केन्द्रीय सरकार, जिल्ला सरकार र पालिका सरकार विथ सम रिफर्म त्यसलाई हामी राखौँ भन्ने मान्यतामा हामीहरू छौँ। किनभने यो प्रदेश सरकार अति खर्चालु भयो, होइन। अब यसमा धेरै सांसद भए, धेरै प्रधानमन्त्री, मन्त्री प्रधानमन्त्रीहरू भए, धेरै सभामुखहरू भए, धेरै मन्त्रीहरू भए, धेरै मन्त्रालय भए त्यसमा हुने अरब खर्बौँको खर्च हामीले धान्न नसक्ने भयौँ, त्यसकारण यसलाई खारेज गर्नुपर्छ भन्ने हाम्रो माग छ। जनताले सङ्घीयतै खारेज गर भने पनि नेकपा माले चाहिँ ल प्रदेश खारेज गर्नेसम्म हामी सहमत छौँ होइन। त्यसो गर्दा जनताको पनि माग कुरा हुन्छ होइन। अहिलेको अवस्थामा जनताको सार्वभौमिक सत्ता र राष्ट्रिय सत्ताका मालिक जनता हुन् भनेर आउने सबै राष्ट्रिय शक्तिहरू मिलेर जाउँ। अहिले यो पुँजीवादी प्रजातन्त्रको घेरा तोडेर अघि जाने स्थिति छैन। यो पुँजीवादी प्रजातन्त्रलाई पनि जनमुखी बनाऊ होइन। देशमा अहिले समाजवाद बनाउने अवस्था होइन, देशमा राष्ट्रिय पुँजीको विकास गर्ने र साना पुँजीको विकास गर्ने अहिलेको स्थिति हो। राष्ट्रिय पुँजी र साना पुँजीलाई एउटै शब्दमा सामाजिक पुँजी भन्ने हो भने यो सामाजिक पुँजी सामाजिक न्यायको आधारमा र राष्ट्रिय स्वावलम्बनको आधारमा सामाजिक पुँजीको विकास गर्ने अहिलेको अवस्था हो होइन, जसमा मिक्स्ड इकोनोमीको आधारमा हामी अगाडि जान सक्छौँ होइन। त यो किसिमको अर्थतन्त्र, त्यति फराकिलो राजनीति, राजनीतिको चरित्र पुँजीवादी, जनमुखी पुँजीवादी प्रजातन्त्र, अब यो सामाजिक न्याय र सामाजिक राष्ट्रिय स्वावलम्बनको आधारमा सामाजिक पुँजीको विकास, मिक्स्ड इकोनोमी, यो अर्थतन्त्र, अब जनमुखी पुँजीवादी प्रजातन्त्र, अब प्रदेश खारेज भएको आधारभूत सङ्घीयता, यो अहिलेको परिवर्तनको आवश्यकता हो। साथसाथै अहिलेको अब देशमा बढिरहेको भ्रष्टाचारलाई हटाउने हो भने यो निर्वाचन प्रणाली पनि बदल्नै पर्ने हुन्छ। यो निर्वाचन प्रणाली लोकतान्त्रिक भएन, यो लुटतन्त्रको भयो, यो धनतन्त्रको प्रणाली भयो, यसलाई बदलौँ। एउटा निश्चित कानुन बनाएर समानुपातिक निर्वाचन मात्रै राखौँ र समानुपातिक उम्मेदवारलाई पार्टीको प्राइमरी इलेक्सनले उम्मेदवार छानोस्, दलको कार्यालयले होइन। पार्टीको प्राइमरी इलेक्सन, पार्टीभित्रको प्राइमरी इलेक्सनले दलका निर्वाचनले आएको दिएको मापदण्ड अनुसारको दलका समानुपातिक निर्वाचन उम्मेदवारहरू छानोस् र पूर्ण समानुपातिकमा जाउँ, सानो संसद बनाऊ र सरकार बनाउँदा सांसदहरूको सरकार नबनाऊ होइन। हामीले त हिजैदेखि उठाउँदै आएको माग हो कि हामी हरेक दलले आफ्ना विशेषज्ञहरूको एउटा टिम बनाओस् र मन्त्रालय चलाउन विशेषज्ञको त्यो टिमबाट, जसलाई कानुनले पनि एउटा हैसियत प्रदान गरोस्, त्यस्तो टिमबाट विशेषज्ञहरूले सरकारबाट सरकार होस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होस् र मानार्थ राष्ट्र प्रमुख होस् होइन। त यस्तो भयो भने सांसदको काम भनेको सरकारको बजेट पास गर्ने काम हो र नयाँ कानुन बनाउने, पुरानो कानुनहरू संशोधन गर्ने, संविधान संशोधन गर्ने दोस्रो उसको काम हो। तेस्रो काम सरकारको वाचडग गर्ने काम हो होइन। त यस्ता कुरा यो कारणले शासकीय स्वरूप भने निर्वाचन प्रणाली बदलौँ, अघि मैले भने पूर्ण समानुपातिकमा जाउँ, अहिले मैले भने शासकीय स्वरूप बदलौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र मानार्थ राष्ट्र प्रमुख राखौँ, सांसदहरूबाट मन्त्रीमण्डल नबनाऊ, सांसदहरूको काम बजेट दिने, विधायकी काम गर्ने र सरकारको वाचडग गर्ने, निगरानी गर्ने होस् होइन। र दलहरूकाले आफ्नो एक्सपर्टबाट चाहिँ सरकार निर्वाचन गरौँ। सङ्घीयता खारेज नगरे पनि यसलाई आधारभूत सङ्घीयता कायम गरौँ, प्रदेश संरचना खारिज गरौँ लगायत अरू नागरिकता नीति, यो जो हाम्रो सात सिमाना संरक्षण गर्ने नीति, अब हाम्रो पर्यावरणको नीति, पर्यावरण रक्षाको नीति, अब यो सामाजिक पुँजी, सामाजिक न्यायको आधारमा र राष्ट्रिय स्वावलम्बनको आधारमा सामाजिक पुँजी विकास गर्ने आधारमा यो आर्थिक विकासका नीतिहरूमा परिवर्तन गर्ने, हामीले आफ्नो ऊर्जा मेगावाट बिजुली खपत गर्ने बाटोबाट जाउँ होइन। ऊर्जा बिक्री गर्ने होइन, निर्यात गर्ने होइन, ऊर्जाको खपत बढाउने, डोमेस्टिक प्रयोग, उद्योग धन्दाको प्रयोग, ट्रान्सपोर्टेसनमा प्रयोग लगायत तमाम ऊर्जाका केही कुरा बाहेक अरू सबै कुरालाई फोसिल ऊर्जालाई हामीले विद्युत ऊर्जाले विस्थापित गरौँ होइन। र विकासको मैले अघि भने अहिले मुख्य गरी कोभिडले तहसनहस पारेको अर्थतन्त्रबाट उठ्नको निम्ति हाम्रा साधन स्रोतहरूलाई, प्राकृतिक साधन स्रोतहरूलाई पूर्ण सदुपयोग गरेर व्यवसायहरू र रोजगारी बढाउनको निम्ति हामीले आर्थिक विकासको नयाँ मोडलबाट अगाडि जाउँ। यी धेरै कुरालाई लिएर अहिले देशमा एउटा नयाँ राजनीतिक शक्ति अगाडि आउनु जरुरी छ र हामी चाहन्छौँ कि अहिले देशमा जुन ढङ्गको हिजो ओली सरकारको पालामा देशमा जुन आन्तरिक रूपमा धेरै कुराहरू बिग्रियो, विधिको शासन भएन, अराजकता भयो, स्वेच्छाचारी तन्त्र, निरङ्कुशता भयो भनेको अर्थतन्त्र, राजनीति समाजले मोड लिन सकेन, कोर्स चेन्ज गर्न सकेन, त्यसले जुन अव्यवस्था आयो र बाह्य शक्तिको जुन हस्तक्षेप बढेको छ, 7 साल, 46 साल, 63 सालका डेमोक्रेटिक परिवर्तनसहित आएका विदेशी हस्तक्षेपकारी शक्तिहरूका प्रभाव र हस्तक्षेपले गर्दा र अहिले विश्वको मा जुन असमान आर्थिक विकासको क्रममा अब चीनको जुन समाजवादी चीनको जुन अभ्युदय भयो त्यसलाई रोक्नको निम्ति पश्चिमा जगतले, खास गरी साम्राज्यवादी अमेरिकाले नेपाली भूमिलाई प्रयोग गर्ने जुन चलखेल बढाइरहेको छ, त्यसले गर्दा नेपाल इतिहासमा अघि कहिल्यै नभएको भन्दा ठुलो बाह्य हस्तक्षेप चलखेलको शिकार बनेको छ र आन्तरिक भनौँ न एउटा अव्यवस्था र सङ्कटको सम्मुख पुगेको छ। यसलाई चिर्नको निम्ति अघि मैले भने जस्ता एजेन्डाहरूलाई लिएर हैन एउटा अग्रगामी, एउटा भनौँ न देशभक्त, अग्रगामी, प्रगत लोकतान्त्रिक एउटा शक्तिको विकल्प अगाडि आउनुपर्छ, एउटा नयाँ शक्ति बन्नुपर्छ। र अघि मैले भने देशका अघि मैले उल्लेख गरे जस्ता एजेन्डालाई कार्यान्वयन गर्ने काम गर्नको निम्ति त्यो शक्तिको सरकार बन्नुपर्छ। त्यसले मात्रै देशमा विदेशमुखी भएको यो इन्डो वेस्ट बनेको पोलिटिक्सलाई रोक्न सक्छ, देशको राजनीतिमा आएका विकृतिलाई समाप्त गर्न सक्छ र देशमा देशको आर्थिक अवस्था, आर्थिक स्थितिलाई अवस्था अनुरूप भनौँ न सामाजिक न्याय र राष्ट्रिय स्वावलम्बनको आधारमा सामाजिक पुँजीको विकास गर्न सक्छ, हैन, देशमा स्थिरता ल्याउन सक्छ। त यस्तो किसिमको, यसको साथसाथै यस्तो किसिमको परराष्ट्र नीति ल्याउँ कि परराष्ट्र नीति सत्ताधारीहरूको सत्ता जोगाउने चुनावको निम्ति होइन, राष्ट्रको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, शान्ति, स्थिरतालाई कायम राख्ने उद्देश्यले, नेपालको विकास र स्थिरतालाई कायम राख्ने उद्देश्यले नेपालको विदेशी नीति सञ्चालित हुनुपर्छ। हो, यस्ता एजेन्डासहित एउटा वैकल्पिक शक्तिको बोकेर जाने एउटा वैकल्पिक शक्तिको आवश्यकता छ। ती वैकल्पिक शक्ति भनेको विभिन्न राजनीतिक धारमा काङ्ग्रेस, नेपाली कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी र राष्ट्रवादी भित्र रहेका देशभक्तहरू नै त्यो शक्ति हुन सक्छन् जसले देशका अघि मैले भनेका जस्ता ज्वलन्त समस्याहरूको नेपालमुखी समाधानलाई बोक्न सक्छन् र त्यो किसिमको एजेन्डालाई लागू गर्ने एउटा वैकल्पिक शक्ति अब जनमत र जनआन्दोलनको माध्यमबाट निर्माण गरिनुपर्छ र त्यस्तो शक्ति हाबी भएर उसले आफ्नो सरकार बनाउन सक्यो भने मात्रै हैन देशको अहिलेको यो विदेशमुखी पोलिटिक्स, यो विकृत राजनीति र अधो गति लागेको अर्थतन्त्र, बाह्य शक्तिको चलखेल हस्तक्षेपलाई रोकेर देशलाई एउटा नेपालमुखी दिशामा शान्तिको, स्थिरताको, स्वतन्त्रताको, स्वावलम्बनको, सार्वभौम सत्ताको दिशामा अगाडि बढाउन सक्छ। यो अहिलेको आवश्यकता हो, जसको निम्ति देशका जिम्मेदार कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, देशभक्तहरूले सोच्नुपर्छ, हैन। यसरी यो नै अहिलेको आवश्यकता हो र यो किसिमको हैन देशमुखी यस्तो राजनीति र विदेशमुखी राजनीतिको टक्कर नै यो असार 28 गतेको निर्णयपछि नेपालमा हैन सिर्जना भएको राजनीतिको विशेषता हो।
हवस् सीपीजी, अमूल्य समय दिनुभयो र गहन ढङ्गले आफ्ना विश्लेषणात्मक कुराकानीसहित एउटा प्रष्ट जनतालाई सुसूचित गर्ने एउटा समय र यो अवसर प्रदान गरिदिनु भयो। यो समय, अवसर र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हो, धन्यवाद।